साथीहरू अर्को नयाँ खुसीको खबर छ। खुसीको खबर चाहिँ के छ भन्दा तपाईँहरू भ्लग हेर्दै गर्नु होला। अहिले भन्दिनँ म, अहिले लास्टमा भन्ने हो।
सरप्राइज।
दुध र भात खाएको, दुध र भात।
बुबु माम भन्नु न।
बाउलाई पनि हो। भरे त खोताल्दै जाँदा त हेर्नु न, तिनवटा बियर लुकाएर राख्नु भएछ कि।
तिनवटा बिहा। फेरि हामी नेपाली गाउँलेहरू खतरा हुन्छ कि अब ब्रान्डेड रक्सीको बोतलमा यो तोरीको तेल हालेर राखिदिन्छ कि अब।
हेर्नु यो Branded
Happy Dashain in advance. अब धेरै पनि त छैन, दसैँ आउनलाई जम्मा कति छ। मैले मोबाइल लिँदैछु है साथीहरू, मोबाइल लिँदैछु, नयाँ mobile, seal pack, brand new. वेटिङमा बस्नु होला है गाइज, वेटिङमा बस्नु होला। कस्तो मोबाइल चाहिँ लिँदैछु त मैले है। आजका दिन बडा सुहाना है साथीहरू, बल्ल दसैँ लाग्यो, दसैँ दसैँ लाग्यो जस्तो भयो। सो हेलो एन्ड नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. Hope अब सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम फिट एन्ड फाइन छु। आजको दिन आहा हा, just look at the view guys यार, look at the view guys, बब्बाल देखिरहेछ। So welcome back again to after long day पछिको भ्लगमा है। बल्ल बल्ल आज दिन जुर्यो। हिजो अस्तिको दिन अलि झुर भइरहेको थियो, त्यही माथि मेरो मुड पनि एकदमै झुर थियो र फाइनल्ली आज भ्लग हान्नलाई दिन पनि जुर्यो, जोस जागर पनि चल्यो। अनि भ्लग हान्नलाई मैले मोबाइल पनि पाएँ, मेन कुरा मोबाइल पनि पाएँ। अब यो मोबाइल चाहिँ कसको भन्दा फानीको हो। फानी अस्ति काठमाडौँबाट आउनुभएको। अब चट्ट लाएर दसैँ तिहार यतै मनाउने रे 2 महिना जति होइन। अनि त्यही भएर आज ल फानीको मोबाइलबाट भ्लग बनाइदिउँ भनेर आजको भ्लग स्टार्ट गरिसकेँ मैले, र तपाईँहरू हेर्दै हुनुहुन्छ है। ए ला, ए यसले भ्लग बनाउँदैछ, हामीले हेर्दैछ, मलाई त थाहै थिएन भनेर चाहिँ नभन्नु होला फेरि। जे होस् एउटा कुराकानी भनौँ न होइन। अनि मेरो मोबाइल चाहिँ लास्टै प्रब्लम आइरहेको थियो कि, लास्टै प्रब्लम आइरहेको छ, आइरहेको थियो होइन कि आइरहेको छ। भ्लग एडिट गर्न पनि नमिल्ने होइन, क्यापकट राम्रोसँग नचल्ने, अनि त्यस्तै त्यस्तै लास्टै तनाव भइरहेको थियो कि, दिमाग खराब बनाइरहेको थियो। अनि गोप्रो पनि अलिकति त्यस्तै त्यस्तै डाउन हुने होइन, ब्याट्री अफ डाउन हुने, अनि त्यसपछि के के भइदिने होइन, क्लिपहरू मोबाइलमा सार्नै नमिल्ने त्यस्तो भइरहेछ कि। अनि त्यही भएर मैले भ्लग पनि बनाएको थिएन साथीहरू। आज धेरै दिनपछि भ्लग बनाइएको छ। र आजको चाहिँ ल के छ भन्दा दसैँ लाग्यो होइन, हल्का घरहरू साफसफाइ गर्नै पर्यो। अनि आज दिन पनि एकदम बवाल भएको छ। यहाँ अब सहर बजारमा भए पो अब घर सर लिप्नु पर्दैन होइन, कलर सलर लगाइदिने बास त्यतिमै पुग्यो। तर गाउँघरको घर हो होइन, माटोले लिपेको हुन्छ, अब त्यसलाई पोत्नै पर्यो होइन, माटोले पोत्नु पर्यो माटोलाई। त्यही भएर यहाँ चाहिँ फानीले घर लिप्ने अरे। यता छ हाम्रो बाजे। हेलो बाजे।
मेरो भात दिएर मान्छे हाँस।
ल यता चाहिँ फानीले मस्त तरिकाले लिप्दैछ है।
टालटुल गर्दैछ दसैँ बोलाएको मैले नि।
ठिक ठिक, पऱ्यो पऱ्यो। कति कति वर्ष बसेर साँच्ची तपाईँ जापान?
5 वर्ष
5 वर्ष जापान बसेर आएर पनि घर लिप्न चाहिँ बिर्स्याएन रहेछ है।
सानै
ठिक छ ठिक छ,
लिप्न पर्यो नि, दसैँ चाड त बोलाउनु पर्यो।
पऱ्यो पऱ्यो। सहर बजारमा पो रङले लिप्छ है, अब गाउँघरतिर माटोले त लिप्ने हो,
माटै ठिक छ।
माटै ठिक छ। एसियन पेन्ट सर्लक्कै कति हजार गयो? माटो त यता बारीमा गएर खनेर ल्याएर लिपे पनि भयो क्या। एसियन पेन्ट त कति हजार हो?
कति हजार जान्छ त्यसमाथि प्राकृतिक प्रकोप आयो भने के हुन्छ?
एक ए तेरिका
रुन्दैन मन अनि हाम्रो त मन रुन्न नि बरु होइन,
रुन्छ ए तेरिका, यो त भत्कियो पनि के छ र, टालटोल गरिहाल्छ, बारीमा गएर खनिहाल्छ, माटो पाइहाल्छ।
हामीलाई के हो टेन्सन।
हामीलाई के को टेन्सन, गाउँमा घर छ, हामीलाई के को डर छ। अब
गाउँमा यस्तो दामी घर छ होइन, भित्र पो यस्तो हो त, बाहिर त खतरा छ नि हौ, बबाल हो नि।
अनि यस्तो आमामामा, अब लिपेपछि त फेरि बवाल भइहाल्यो नि भने।
लिप्ने मात्रै होइन, यहाँ के के हुन्छ अब होइन।
अनि यहाँ डेकोरेसन खतरा हुन्छ।
गाइज हेर्दै हेर्दै जानु होला।
डेकोरेसन बवाल हुन्छ यहाँ। अब हेर्दै जानु होला, स्टे ट्युन, भ्लगलाई स्किप नगरिकन कन्टिन्यू हेर्नु होला। आज जोस जाँगर छुट्टै छ, धेरै दिनपछि भ्लग बनाउँदैछु, स्किप नगरिकन हेर्नु होला।
यो पनि फुपू भदैको होइन,
फुपू भँदैको अब हिजो अस्तिको बाढीले त्यहाँ कत्रो कत्रो कस्तो कस्तो करोड करोडको घर बगाइदियो होइन, रोएर बसिरहेको छ सबै।
रोएर बसिरहेको छ बिचरा। हामी त रुँदैन, हामी त हाँसेर बस्ने हो।
हामी रुँदैन
हामीलाई भगवान्ले हाँस्नलाई दिएको छ,
है। तेरिका रना ए रना, बेल्ले रना ए बेल्ले रना।
खुसी नै खुसी हो नि त होइन।
अनि
ए हामी त यसरी लिप्छौँ पोत्छौँ।
ठिक ल, आज फानीको लिपाई ट्यालेन्ट पनि देखियो है।
कति कति वर्षपछिको है आम्मामा, 20-21 वर्षै भयो होला हो। सानोमै तल झरी गयो।
त्यही माथि जापानतिर चल्ती छन्थ्यो है, जापानिज फानीको घर लिपाई स्टाइल पनि देखियो।
नेपाल त कति नै बस्यो होला र है, बाहिर ओ बाहिरै।
धेरै बसेन होला नेपाल भन्दा पनि गाउँ चाहिँ त्यति बसेन होला तपाईँले है।
गाउँ त धेरै बसेन, 3-4 वर्ष कति बस्यो होला।
अनि यसलाई यतिकै राख्ने हो, यो यसलाई कसरी टाल्ने हो त नि?
म त कुनलाई
अनि यो भित्र चाहिँ
यो अब त्यत्तिकै त्यो त सक्दैन, जानेको मात्रै गर्ने हो।
ठिक ठिक।
लगाएर यसरी लिपिन्छ।
ए साथीहरू, अर्को नयाँ खुसीको खबर छ। खुसीको खबर चाहिँ के छ भन्दा तपाईँहरू भ्लग हेर्दै गर्नु होला। अहिले भन्दिनँ म, अहिले लास्टमा भन्ने हो।
सरप्राइज
सरप्राइज छ, सरप्राइज छ। अब मेरो नेक्स्ट प्लान के छ त्यो म लास्टमा भन्छु तपाईँहरूलाई है त, स्टे ट्युन। अहिलेलाई चाहिँ भ्लगलाई कन्टिन्यू गरौँ। ए तपाईँले भात खाएर लिपायो भयो भने त ओ मेरो त पेट कराखा।
छैन, यो सुक्छ भनेर कि हामी भात खाने भोलिमा, अनि त्यो गमले टाल्न पर्छ नि त फेरि।
ए ए आजै टालिदिने हो र यो?
ए भयो भने सबै भ्याउने, अझै उताको नि यताको नि सब भ्याउने।
ल जा, यो त के अरे चिसो हुन्छ होला यो त सुक्दैन आज त।
के भने बसे बस्छ नबसे कति नै जान र 2-3 हजार पैसा जान्छ।
गमले समात्दैन के?
हेरौँ न अहिले जे पर्ला टर्ला।
ए बाबारे
जाँगर आएको बेलामा चलाइहाल्नु पर्छ कि, भरे जाँगर मऱ्यो भने कसले चलाउने फेरि, म चल्दैन फेरि।
है,
कडा खाने भने
जाँगर चलाए बेला फ्याट्टा फिट्टा होइन त
दिइहाल्ने हो।
दिइहाल्ने हो। शुभ कार्यमा ढिला गर्ने होइन।
होइन नि
म त भोक लाग्यो, पेट कराहा।
अब यति हो लिप्ने नै कहाँ छ र लिप्न पर्ने हो, त्यता त पर्दैन। अनि उताको घर अलिअलि लिप्ने हो, यति हो। उताको घर त भात खाएर लिप्ने हो, टेन्सन छैन त्यता त।
केही गरी फानीहरूले, फुपूहरूले, छ्यामाहरूले हेऱ्यो भने त दङ पर्ने भयो यार। ए आज त गङ्गाले घर लिपेछ।
ल ल
लौ जा, बर्बाद हुने भयो।
कहाँबाट घाम झुल्केछ।
लिप्छ त के होइन,
कुरा चाहिँ नकाटोस् है, जानेन छ भनेर यहाँ टाटे पाटे भयो भनेर।
ठिक छ। यतिको लिपे भइहाल्यो नि भने कति लिप्नु पऱ्यो र अरू?
यतिको नि गरेको भन्नु न आएर अहिलेको पालामा होइन, पोहोर त छोएको पनि थिएन।
एट छोको मात्र हेरेर गिद्धे नजरले नि हेरेन होला।
हो नि, पोहोर त छुन नि मन लागेन हौ साँच्ची नै। अहिले चाहिँ खोइ के भयो भयो, लुक चेन्ज।
ठिक छ ठिक छ, यसपालिको जोस जाँगर छुट्टै छ।
यसपालिको फेरि अलिकति कुरा पनि अर्कै छ नि त, त्यही भएर हो।
अँ छ छ छ। अँ एकतिर खुसी है, मनको खुसीले हल्का सजाउनै पर्यो।
खुसी पनि छ,
ठिक ठिक, कुरै अर्कै छ नि, कुरै छुट्टै छ नि यहाँ।
त्यही भएर पो त।
अनि यसरी डेकोरेसन गर्नुको रहस्य छुट्टै छ।
हो नि।
ल अब तपाईँ लिप्दै गर्नु है, म त अब खाना खान जान्छु।
हाल मलाई नि भात हाल, म चल्दैन।
ए यति हो है?
यति हो लिप्ने त,
ए ल ल ल ल, त्यसो भए म पसाउँदै गर्छु।
भात खाएर आउँछ है, कन्टिन्यू भयो।
कन्टिन्यू। ओहो बुबु बुबु मामा हानिदिएको बाजे,
दुध र भात खाएको, दुध र भात।
बुबु मामा भन्नु न।
बाउलाई पनि हो।
अँ बाउलाई बाजे मजाले बुबु मामा भन्दैछ।
अनि हाम्रो यहाँ यो हाम्रो गुरुङहरूको एकदम यो नभई नहुने यो राडी बक्खु, यो नयाँ बक्खु बन्दैछ। यो राडी हाम्रो गुरुङहरूको चाहिँ यो नभई हुँदैन। अब दसैँमा टिका लाउने बेलामा यही माथि बस्ने हो। यदि कसैले यो छैन भने चाहिँ अलिकति हुन्छ नि डिसरेस्पेक्ट गरेको जस्तो हुन्छ। अनि यो छायो भने चाहिँ रेस्पेक्ट लेभल फेरि भुइँदेखि एकैचोटि आकाश पुग्छ। यही हो हाम्रो गुरुङहरूको। अनि यता कम्बलहरू सब सुक्दैछ। यसलाई चाहिँ कति चिलाउँदो रहेछ यसलाई चाहिँ। यस्तै छ कि दिन, आजको दिन बवाल छ जे होस्। आमामामा, what a beautiful view यार। बिहान बिहान उठ्ने बित्तिकै यस्तो मजाको भ्यू हेर्न पाइन्छ। आमामामा, खुल्यो भने है फेरि, खुलेन भने त फेरि त्यही हो, खुलेन भने त यताको यो लेकको भागले भेटाएको छ नि त। यतिको खुलेन भने चाहिँ, यतिको घाम लागेन भने चाहिँ त्यो दिनमा अँध्यारो हुन्छ, डेन्जर अँध्यारो हुन्छ। त्यताबाट पुरै त्यो पानी पर्ला जस्तो, अनि त्यो पुरै पुरै कुहिरो लगाइरहेको हुन्छ कि त्यताको पाटा नरमाइलो लाग्दो भइरहेको हुन्छ। जे होस् आजको दिन छुट्टै छ। दिन अलिक झ्याउ लाग्दो भयो फेरि। अहिले त भर्खरको भर्खरै खाना खाएर बाहिर के निस्किएको थियो त्यस्तै भएछ दिन, थ्यात्तेरिका। अनि मैले अस्ति योभन्दा अगाडि पनि एउटा भ्लग बनाएको थिएँ कि, तर एडिट गर्नै पाएन कि गाइस, त्यही भएर त्यो एडिट गर्नै पाएन, एडिट गर्नै मिलेन, अनि पोस्ट पनि कसरी गर्ने होइन, अनि त्यही प्रब्लम भइरहेको थियो। तर योभन्दा अगाडिको भ्लग चाहिँ मैले बनाएको थियो। अब खेर केही छैन, यो भ्लग चाहिँ आइसक्यो है। ल यस्तो भइरहेछ यो। यसलाई के भन्छ यो? यसलाई इङ्ग्लिसमा के भन्छ थाहा? ब्ल्याक कार्डोमन, ए कार्डोमन है, कार्डोमम हो, ब्ल्याक कार्डोमम भन्दो रहेछ यसलाई। अलैँची मलाई अस्ति भएर थाहा भएको। ल यो सुक्दैछ, फेरि धुलो निस्केको हो।
हुन्छ कि हुन्न? मैले टालेको त्यहाँ, मैले त्यहाँ गरेको हुन्छ कि हुन्न? यस्तो ए गएन त मेरो त,
के
कालो त बस्यो त।
ए जान्छ या
अलिक बाक्लो लिनुपर्छ क्या है। माथिसम्म त पर्दैन होला
उस धेरै भएछ क्या यसमा, गोबर धेरै भएछ क्या हो।
के होइन, माटो नि खै
गोबर त यति मिसाउँथ्यो कि यति एक मुठी यति माटोमा।
जम्मा किन गनाउँछ?
खै
बाउले त गनाउँछ मात्रै भन्थ्यो,
होला माटो धेरै हाल्छ कि मम्मीले चाहिँ।
के गर्नु।
यता हेरेर यो मेरो स्टाइल हो भनिदिनु न भइहाल्यो नि।
यो मेरो स्टाइल हो गाइस, यो मेरो स्टाइल हो।
ए
मेरो दारे दाँत देख्यो होला हौ। छ्या
भएको मान्छेको देख्छ त,
बनाएको झन् त्यही माथि नि नराम्रो बनाइदियो कि।
हाम्रो त दारी पनि छैन, दारी मात्रै छ, त्यही नि बिचमा ग्याप छ, त्यही पनि दारी मात्रै छ, दारा छैन, साइड साइडमा थोरै थोरै मात्रै छ।
म के तिम्रो चाहिँ के हो त्यस्तो?
खै के भयो?
बाउको पनि त्यस्तै होला, त्यही भएर दाइको पनि त्यस्तै है। दाइको कहाँ राम्रो खालको
छैन त नि, सबैको पातलो पातलो छ क्या।
भएन,
भयो भयो तजी
अब भएन,
छ्याजी बेले।
अब भुइँ पुछ्ने।
हाम्रो यहाँ साफसफाइ कार्यक्रम जारी छ होइन।
बेसरी सफा छ यहाँ।
अनि यो साफसफाइ गर्ने बेलामा चाहिँ फेरि यहाँ के अरे ज्याकपोट पऱ्यो हातमा, ज्याकपोट पऱ्यो यहाँ।
अनि बडा नोट
यो बाउको घर सफा गर्दै थियो होइन हाम्रो घर, अनि यहाँ पुरै यो किचनको ऱ्याकहरू यस्तो फोहोर गरेर राख्नु भएछ। भरे त खोताल्दै जाँदा त हेर्नु न तिनवटा बियर लुकाएर राख्नु भएछ कि।
तिनवटा बियर।
उहाँ खाँदैन, मेरो बाबाले खाँदैन धेरै।
अँ
अनि अब के गर्नु, गर्मी पनि एकदमै भइरहेछ, काम पनि धेरै गरिरहेछ, त्यसैले अब भदैर खोपो अलिकति इन्जोय गरिन्छ है गाइस, माइन्ड चाहिँ नगर्नु होला।
अँ अँ ठोको। अँ Don't mind. यो अब खाने मान्छे कोही छैन है, अब यसलाई यत्तिकै खेर जान दिन पनि भएन। ओ नाइस। ल
त्यही भएर हामी चुस्की लगाएको ल।
चुस्की थोरै थोरै हो, अँ
यसलाई नराम्रो चाहिँ नसोध्नु होला, यसलाई राम्रो नराम्रो चाहिँ नसोध्नु होइन।
थोरै थोरै।
बाउले भरे कराउन पनि सकिन्छ, तर यो भनेको थाकेको बेलामा त्यही माथि हेर्नुहोस् यहाँ यो खोताल्दा खोताल्दा
दिमाग खराब।
के के पाउँछ कि
के के पाउँछ निस्किगयो कि यो, अनि त्यही भएर मात्रै हामीले
अर्को देखाउनु न अझै त्यो अर्को पनि छ नि, यो होइन अर्को पनि छ नि,
यो पनि निस्क्यो फेरि। अर्को के
कता गयो? अँ यो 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 रम हो कि यहाँ चाहिँ रम रहेछ। ए आमामा पासपोर्ट हो, तोरीको तेल हो यो त।
के हो
फेरि हामी नेपाली गाउँलेहरू खतरा हुन्छ कि अब ब्रान्डेड रक्सीको बोतलमा यो तोरीको तेल हालेर राखिदिन्छ क्या अब
हेर्नु, यो ब्रान्डेड रक्सी होइन, बाउले चाहिँ
स्याउको रक्सीमा।
स्याउले होइन हो महिना चमी।
यो खासमा यो ब्रान्डेड यो रम हो, तर बट्टा चाहिँ यो स्याउको यो 70 रुपियाँको बोतलमा यो कति कति हजार पर्ने रक्सी हालेर राखेर रहेछ कि अब यहाँ गाउँले हामी खतरा हो नि भने।
हेर्नु है, के अरे केटी मान्छे भएको र नभएको घर कति फरक हुन्छ भन्ने कुरो यसरी थाहा हुन्छ कि। हेर्नुहोस्, मेरो बाउ एक्लै बस्नुहुन्छ होइन, फ्यामिली सबै चितवनमा कता कता छरिएको छ बाहिर विदेशतिर होइन। अनि त्यही भएर आज म चाहिँ काठमाडौँबाट आएको थियो, अनि होइन यसो हेरौँ भनेर हेरेको मेरो बाउको घर त बिचरा माया लागिरह्यो। अनि यो खोताल्दा खोताल्दा त भरे त पुरा होइन के गर्नु र, गर्मी भइरहेको बेला असली माल निस्किन्छ त हो।
असली माल हो।
अब के गर्नु, तिनवटा रहेछ, भाउजूलाई खानु भनेको भाउजू पनि देखाइदिनु न, भाउजूलाई खानु भनेको भाउजू चाहिँ पिउँदिनँ भन्नुभयो, अनि त्यही भएर भदाएर म चाहिँ एक कुन्टा यसो
ल माथि माथि। यो चाहिँ नराम्रो भन्न मिल्दैन, राम्रो चिज पनि होइन फेरि।
होइन
जे भन्ने भन्नु, हामीले ठोकिसक्यो, ल फेरि ठोकौँ।
हामी चाहिँ थाकेर है त्यो पनि।
जेसुकै होस्, ह्याप्पी दसैँ इन एडभान्स। अब धेरै पनि त छैन, दसैँ आउनलाई जम्मा कति छ, लगभग 10-12 दिन मात्रै होला। रेकर्ड भयो भनेर बोलिरहेको, यत्रको रेकर्ड हो नि, मान्छे मात्रै यतिकै बोलिरहेको रहेछ, क्यामेरा यसो गरेर यसो भिडियो हेर्छु भनेर हेरेको त छैन, भिडियो त बोलिरहेको मात्रै रहेछ।
बास्नै आएको आँखा त कस्तो भयो कि बास्न कस्तो कस्तो आएको के
यो करेन्ट पनि फेरि त्यो उस खालको हो र यो अर्को खालको करेन्ट हो क्या।
ब्ल्याक कोरियन किन हुन्छ र त्यो त्यही त हो कलर मात्रै हुन्छ। म त यो कालो हुन त रातो होइन कालो बनाउँछ होइन म त।
बाउले खाने होला है खालि
त
अब हाम्रो चाहिँ यो करेन्ट आओ छिटो मुस्नु न हौ,
मुनि क्या यसरी हातले
मुसै खान्छ,
मुख पनि लास्टै लाटो भइसक्यो आजकल त। के भएको पिरो त, पिरो नखाएसम्म त केही
गाउँमा त यस्तै हो खाना।
हजुर जाडो मौसम आउँदैछ, नराम्रो जाडो मौसम आउँदैछ।
खाएको जस्तै नलाग्ने कि अब। अलिक कस्तो त्यो उस भएछ क्या, ढुटुमुटु भएछ क्या त्यो सबै त्यो।
ला
ए
ए
तपाईँको भएको यो खाने
चलेका खै चाखाम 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 लु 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 लु।
खाने हेतिर
इस कसको ठुलो बस खतरा पिरो भएछ है, दामी।
ल तिनवटा चाउचाउमा पनि खतरा लाग्दो रहेछ यसो पिरो त।
यो त एकदम पिरो हुन्छ नि त यो।
नत्र अर्कोमा एउटा करेन्ट एउटा चाउचाउ गऱ्यो भने त्यसको पिरो हराइजान्छ, यसमा त।
फेरि 2 एक्स त हो यहाँ है, अर्कोमा पनि 2 एक्सै हो मेरो आशै आउँछ।
हामीलाई त केही भएन थाहा।
म त नि प्रिय नखाने मान्छे। अस्ति तपाईँले गरेर खाएको मैले त्यो अस्ति जाडो भएको दिन म पिरै खाँदिनँ हो
हामी त खान्छौँ डर।
आखै रसायन।
वाह
अब त कोक पो चाहिन्छ फेरि, कोक पो ल्याएर आऊ। काम अलपत्र छ, अझै भ्याएको छैन भगवान्, कसरी भ्याउनु होला।
म आएको त भाँडा यता भित्र हेर्छ, कपडा यता उता।
उताको भ्याएको छैन, अब यताको कहिले भ्याउने हो म त।
हो हो हो, जति पिरो भयो भने मिठो हुने कि फेरि। एक हप्तामा एकचोटि करेन्ट चाहिँ खानै पर्ने क्या।
मैलाई त आम्मामा कसरी नुहाउने होला नि, टाइम गइसक्यो, भरे रात पर्छ। तातो पानी त गरेर नुहाउनुपर्छ।
आम्बा
भोलि
आज तरकारी कान्छाले बनाउला, आज भ्याउँदैन म त, सक्दिनँ, थाकेछ।
म त अब भ्लग एडिट गरिदिन्छु, गर्नलाई बसिदिन्छु यो खाएर।
फुल भ्याएको नि गर्नुपर्छ नि त फेरि पछि।
होइन त्यो बिच बिचमा एडिट गर्दै गर्ने हो, अनि त्यो लास्ट लास्टमा एड गर्दै गर्ने हो क्या।
करेन्ट त
सबै चाहिँ भ्याउनु सबै,
रात पर्छ।
किनभने यो एडिटिङ मैले सुरु गरेन भने अहिले मैले भ्याउँदिनँ कि भरे फेरि मोबाइल तपाईँ नै चलाउनु पऱ्यो, त्यही भएर अलि चाँडै एडिटिङ गरेर भ्याइदिने होइन।
तपाईँ हेर्नै पर्ने।
यसलाई आज त
घर पुसाएको फोन आयो भने चाहिँ उठाएँ।
ल, आज कति गते हो?
आयो भने
13 गते 14 गते हो? 13 गते होला।
14 होला नि, 14 15 कति बजिसक्यो,
अनि आज 14, आजको चाहिँ यो 14 गतेको भ्लग हो होइन।
ठिकै 14 थियो होइन।
अनि म भोलि यो भिडियो चाहिँ भ्लग चाहिँ 15मा अपलोड गरेर पोखरा जाँदैछु। अनि पोखरामा के गर्न जाँदैछु भन्ने कुरा अहिले लास्टमा भन्छु है। ओ जापानले रहेछ बोतलमा
कान्छ होला भाइ, भरे चाहिँ खानु होइन।
मलाई एक सानो तपाईँले दुई गिलास किन
के
किन पिरो खाँदैन नि।
कसले ढिलो खाऊ भन्दैन होइन, हामी खान्छौँ रे छिटै। ए मेरो काम, मेरो खुट्टा, म त आज त मरेँ।
कसम यो करेन्ट त भुइँतिर खसेको नि टिपेर खाइदिउँ जस्तो लाग्छ हो। भुइँतिर पनि खसेर जति पिरो भयो त्यति मिठो लाग्ने क्या। तर अर्को करेन्ट र यसको स्वादमा धेरै फरक छ नि। ल सक्यो गाइज। मुख पनि यो जति पिरो खायो त्यति त्यो हुन्छ नि लट्ठिँदो रहेछ कि मुख। पिरो हुने तर मिठो पनि त्यस्तै मिठो हुने क्या। ल अब चाहिँ म एकैछिन यो भ्लग एडिट गर्नलाई बस्छु, एकैछिनमा जोडौँला होइन। हाम्रो कुराहरू जे जति छ आज यो एडिटिङ सकाउनु छ अनि अपलोडिङ पनि गर्नु छ भोलि, यानि कि 15 गते चाहिँ म पब्लिक गराउँछु यो भिडियोलाई।
यो के गर्ने?
ल फाइनल्ली हाम्रो रुम रेडी भइसक्यो है। यो पनि स्टिकर हो अनि यो पनि स्टिकर हो साथीहरू। मजाले मजाले सबै डेकोरेसन भइसक्यो। दिनभरि लाग्यो यति बनाउन। अनि अरू अरू पनि थियो भनौँ न हाम्रो काम। अनि सबै सकाउने के के गर्दा गर्दा अब यत्तिकै बित्यो आजको दिन। र फाइनल लुक्स चाहिँ यही छ। ल ए ओछ्यान टक्क रेडी। यो चाहिँ फानीको रुम है। अनि सामानहरू सरेसो सामानहरू थालहरू बर्गोहरू सब रेडी चट्ट पारामा। यस बवाल भएछ है, बवाल भएछ। ल यो हाम्रो काम पनि सक्यो। आजको दिन यसरी नै बित्यो है साथीहरू। अहिले कति भइसक्यो? 8, 8:30 भइसक्यो होला। अघि भर्खरै 8 बजीतिर भ्याएको हो कि यो, दिनभरि लाग्यो। आम्मामा। अघि मैले बिचमा त्यो भन्छु भन्छु भन्थेँ नि, त्यो कुरा चाहिँ के हो भने मैले मोबाइल लिँदैछु है साथीहरू, मोबाइल लिँदैछु, नयाँ mobile, seal pack, brand new mobile लिँदैछु। म पोखरा जाँदैछु भोलि मोबाइल लिनलाई। भोलि यानि कि 15 गते, जुन दिनमा यो भ्लग अपलोड हुन्छ हेर्दै हुनुहुन्छ त्यो दिनमा चाहिँ म पोखरामा हुनेवाला छु। त्यही मोबाइल लिनलाई हाम्रो सबै थोक भइसक्यो। मोबाइलको कलरदेखि लिएर अनि कुन लिने कति लिने सब भइसक्यो। अब म पोखरा पुग्ने बित्तिकै चट्ट मेरो हातमा हुनेछ। अनि कुन मोबाइल लिँदैछु होइन, कस्तो मोबाइल लिँदैछु अनि त्यो सबै अपडेट चाहिँ अब मेरो नेक्स्ट भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अनि कुन लिँदैछु, कस्तो खालको लिँदैछु, अब त्यो पक्कै पनि खोल्दोली हुनसक्छ तपाईँहरूको मनमा होइन, त्यो भ्लग पनि आइहाल्छ। तपाईँहरूलाई के कस्तो छ, के कस्तो लागिरहेछ, मनमा कतिको खुल्दुली छ, प्लिज कमेन्ट डाउन है। नयाँ मोबाइल अनबक्सिङको लागि एक्साइटेड हुनुहुन्छ भने प्लिज कमेन्ट डाउन है। हाम्रो काम आजको यो मात्रै होइन कि उता पनि छ। यो अब हेर्न जाऊँ के कस्तो छ उताको काम चाहिँ, कतिको कम्प्लिट भएछ। ल अर्को काम चाहिँ यो हो, यहाँ चाहिँ मजाले उस टाँसियो यो सिलिकन ऱ्यापिङ पेपर भनौँ न होइन। अनि यो यहाँ पनि टाँसेको छ, यो पनि ओछ्यायो, यो पनि ओछ्यायो, अनि यो सबै यो कभर गरिदियो कि यो सिलिकन उसले सिल्भर ऱ्यापिङ पेपरले। स्टिकर हो खासमा, पेपर पनि होइन, स्टिकर हो। अनि यस्तो छ फाइनली लुक्स, तल पनि ओछ्याएको छ सबै, यस्तो छ है। अनि यतापट्टि छ यो ढक्क लाएर। यही हो आजको हाम्रो दिनभरिको काम। अब चाहिँ न्यू फोन आएपछि फेरि न्यू कन्टेन्ट होइन, दसैँको मासमा चट्ट लाएर पिट बजार अब कता कता गइन्छ होइन। दसैँको मासमा त पुरै कार्तिक कुकुरभन्दा पनि बढी भइन्छ नि त होइन। अनि त्यसमा चाहिँ कहाँ कहाँ घुम्यो होइन, के के गर्यो, सब मोमेन्टहरू तपाईँहरूसँग सेयर गर्नेछु। अब चाहिँ भ्लग आउनलाई टुट्ने छैन। पहिला मोबाइल अलि राम्रो गतिलो थिएन र पो टुटेको होइन, अब चाहिँ ब्रान्ड न्यू मोबाइल टक्क आउँदैछ, लिँदैछु। भ्लग त अब अड्किने कुरै भएन। सो यही नै हो गाइज, आजको भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है। अनि यो आजको यो धेरै ग्याप पछिको भ्लग हालेको छु, त्यसको लागि I'm really sorry है। भ्लग बनाएको थियो बिचमा, तर पनि त्यो मैले एडिट गर्नै नमिलेर चाहिँ त्यो पोस्ट गर्नै पाइएन क्या, त्यही भएर बिचमा त्यत्रो ग्याप हुन पुग्यो। ल यही नै हो, hope you guys enjoy the video. अनि तपाईँहरूतिर गाउँघरमा या सहर बजारमा जो जता पनि हुनुहुन्छ, तपाईँहरूको दसैँ कसरी चाहिँ बोलाउँदै हुनुहुन्छ तपाईँहरूले, प्लिज त्यो पनि मिल्छ भने कमेन्ट गरिदिनु होला है। हाम्रो चाहिँ गाउँघरतिर यस्तै छ, अब गाउँघरमा बसेर चट्ट सबै साफसफाइ गरेर होइन, भाँडाहरू सब निकालेर धोएर घर लिपेर कमेरो माटो दलेर लिपेर होइन, त्यसरी स्वागत गर्नुको पनि मजा छुट्टै छ कि गाउँघरमा। सो यस्तै भयो आजको दिन पनि होइन। दसैँको थोरै स्वागतको लागि अलिकति दसैँ आए जस्तो माहौल बनाऊँ न त होइन भनेर साफसफाइ गरियो। That's it, अरू केही पनि छैन। अब धेरै नबोलौँ, आजको लागि भने यति नै। अब see you in the next vlog. वेटिङमा बस्नु होला है गाइज, वेटिङमा बस्नु होला। कस्तो मोबाइल चाहिँ लिँदैछु त मैले है। Keep watching, take care, bye bye है त अहिलेलाई भने।